प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले पतिलाई 8 कक्षा फेल भन्ने गरेकामा चित्त दुखाइ व्यक्त गरेकी छिन्। शनिबार काभ्रेमा आयोजित कार्यक्रममा राधिकाले यस्तो भनेको भिडियो अहिले सामाजिक सञ्जालमा छाएको छ। मैले दुईवटा विषयमा मास्टर्स गरेको छु। अस्तिको शिक्षक आन्दोलनमा पनि 8 क्लास फेल भएको मान्छेले देश चलाउने, हामी यत्रो पढेका शिक्षक सहरमा आन्दोलन गर्नुपर्ने भन्ने सुने। राधिकाले भनेकी छन्, म विनम्र साथ सबैलाई के अनुरोध गर्न चाहन्छु भने दुई विषयमा मास्टर्स गरेको प्रमाणित कपी मसित छ, तर मेरो श्रीमान केपी ओलीमा रहेको विविध विषयको ज्ञानको अगाडि म केही पनि होइन। ओलीले सर्टिफिकेट किन भएन भन्ने कुरा सबैलाई थाहा भएको पनि उनले बताएकी छिन्। जेलमा भएका थुप्रैले प्रमाणपत्र लिनुभएको छ, तर प्रमाणपत्र लिने साथीहरूको गुरु पनि जेलमा केपी ओली नै हो। उहाँले हरेक विषयमा जेलमा बसेका साथीहरूलाई जानेको कुरा सिकाइदिनुहुन्थ्यो, राधिकाले भनेकी छन्।
जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ नि, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नै खुट्टामा बन्चरो आफैले हान्दै हुनुहुन्छ र आफ्ना सन्तान दरसन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने मेरो निष्कर्ष छ।
ओलीले सबैलाई पढ्नुपर्छ भनेर प्रेरणा पनि दिने गरेको उनले बताएकी छिन्। उनले अगाडि भनेकी छन्, तर उहाँले प्रमाणपत्र लिने काम किन गर्नु भएन भने प्रमाणपत्र लिएर कुनै संस्थाको हाकिम बन्नुला भन्ने थिएन। एउटा त जेलबाट छुटिन्छ कि छुटिन्न भन्ने नै टुङ्गो थिएन र छुटिहाले पनि हाकिम भएर राम्रो जिन्दगी बाँच्ने कहिले पनि सोच्नु भएन भन्ने लाग्छ। ओलीको दिमागमा जेलमा बस्दा र जेल बाहिर आएपछि जुनसुकै बेलामा पनि देश र जनता बाहेक अरू केही पनि नभएको आफूले महसुस गरेको पनि राधिकाले बताएकी छन्। पढेको छु भनेर ओलीलाई अनपढ भन्नेहरूका कुरा सुन्दा चित्त दुखे पनि राधिकाले सुनाएकी छन्। आज पढेको छु, यसो छु, उसो छु भन्ने मान्छेहरूले उहाँलाई एउटा अनपढ भनेर चित्रण गरेको सुन्दा साँच्चै भन्नुपर्दा चित्त दुख्छ। उनले भनेकी छन्, मैले 2 डिग्री हासिल गर्न सक्नुमा, मैले यो किताब लेख्न सक्नुमा मेरो प्रेरणाको स्रोत भनेको केपी ओली नै हो। लेख्ने पढ्ने गर, सिकाइ भनेको अन्त्य हुँदैन भनेर दिनौँ भने जस्तो घचघच्याइराख्नुहुन्थ्यो। उहाँको त्यो घचघचाहट टाल्न नसकेर पनि मैले पढ्ने र लेख्ने र केही गर्ने काम गर्छु, धेरैपल्ट भनेपछि त कति नगर्नु, उनले भनेकी छिन्। उनको यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। धेरैजनाले नकारात्मक टिप्पणी गरिरहेका छन्। उनको भनाइलाई धेरैले हावामा उडाइरहेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।